सरकारले मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिवद्ध रहेको जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार 100 दिनका बारेमा प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री पोखरेलले वर्तमान सरकार सुरुदेखि नै भ्रष्टाचार अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न निरन्तर प्रतिवद्ध रहेको बताउनु भएको छ। उहाँले सरकार गठनकै दिन मन्त्रिपरिषदको पहिलो बैठकमा शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गरी प्रधानमन्त्री र मन्त्रिपरिषदको निर्णयलाई कार्यालयबाट यसको नियमित अनुगमन, समन्वय र सहजीकरण भइरहेको बताउनुभयो। स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमा आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण लागू गरिएको, प्रशासकीय बोझ हटाइएर सङ्घीय मन्त्रालयको सङ्ख्या 18 भन्दा पनि माथि सीमित गरी 17 सदस्यीय मन्त्रीमण्डल गठन गरिएको उहाँको भनाइरहेको छ। प्रवक्ता पोखरेलले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा नै राजनीतिक हस्तक्षेप मुक्त बनाइएको उहाँले बताउनुभयो। उहाँले राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैर कानुनी सम्पत्ति छानबिन र जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको र हालसम्म 11,000 भन्दा बढी समिति तथा उजुरी सङ्कलन भइरहेको जानकारी दिनुभयो।
नीतिहरूलाई तथ्य र प्रमाणमा आधारित बनाउन र स्वार्थ प्रेरित निर्माण नियन्त्रण गर्नका लागि राष्ट्रिय नीति तर्जुमाका आधारभूत पक्षका ढाँचाहरू र नीति परीक्षण ढाँचा लागू गरिएको छ। मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। यो कुरा सबैलाई अवगत गराउन चाहन्छु।
उहाँले वर्तमान सरकार गठन भएता सरकारी निकायमा आपसी लेनदेनमा सङ्कलन 666 जना बिचलियाहरूलाई नियन्त्रणमा लिई 170 विरुद्ध मुद्दा दर्ता गरिएको र लुटपाट र आक्रमण सङ्कलन 13,696 जनालाई नियन्त्रणमा लिई 6,195 जनामाथि मुद्दा दायर गरिएको बताउनुभयो। यस आर्थिक वर्षमा 17,000 रोजगारी सृजना गर्ने लक्ष्य अनुरूप हालसम्म 16,008 रोजगारी सृजना भइसकेको उहाँले जानकारी दिनुभयो।